नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिनहरू। नेपाल प्रहरीको परीक्षा दिएर बस्नुहुने सम्पूर्ण परीक्षार्थीहरूलाई स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरूले परीक्षाको रिजल्ट कहिले आउँछ, नतिजा कहिले प्रकाशन हुन्छ भनेर साथीहरूले सोधेको सोधै हुनुहुन्छ र त्यसलाई पनि मध्यनजरमा राख्दै हामीहरूले आजबाट चाहिँ तपाईँहरूले परीक्षाफल कुर्दै गर्नुहोस् र हामीहरूलाई आउने बित्तिकै तपाईँहरूलाई जानकारी गराउनेछौँ भन्ने जानकारी दिँदै हामीहरूले आजबाट निःशुल्क रूपमा तपाईँहरूलाई नेपाल प्रहरीको अन्तर्वार्ता कक्षा लिएर आएका छौँ निःशुल्क रूपमा। हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र अन्तर्वार्तामा सोध्न सक्ने अति नै महत्त्वपूर्ण तपाईँहरूलाई क्वेसन सेटहरू लिएर आएका छौँ र आजको भिडियो सुरुवात गर्ने अनुमति चाहन्छौँ। आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र नेपाल प्रहरीको नतिजामा सफल भइसकेपछि अन्तर्वार्ता कक्षामा सोध्न सक्ने अति नै महत्त्वपूर्ण 20वटा क्वेसन लिएर आएका छौँ आजको बसाइमा। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? यसको सही उत्तर रहेको छ अमर गुरुङ। क्वेसन नम्बर 2, स्वर सम्राट उपनामले चिनिने गायक को हुन्? स्वर सम्राट उपनामले चिनिने गायक को हुन्? यसको सही उत्तर रहेको छ नारायण गोपाल। क्वेसन नम्बर 3, शहीद रङ्गशाला कहाँ छ? क्वेसन नम्बर 3 मा रहेको छ, शहीद रङ्गशाला कहाँ छ अर्थात् कहाँ पर्दछ? यसको सही उत्तर रहेको छ मोरङ। क्वेसन नम्बर 4, नेपाल प्रहरीको सबैभन्दा ठुलो पद कुन हो? नेपाल प्रहरीको सबैभन्दा ठुलो पद कुन हो? प्रहरी महानिरीक्षक। यसको सही उत्तर रहेको छ प्रहरी महानिरीक्षक। क्वेसन नम्बर 5, खुकुरी र डन्डाक्रस नेपाल प्रहरीमा कुन पदको दर्जानी चिन्ह हो? खुकुरी र डन्डाक्रस नेपाली प्रहरीमा कुन पदको दर्जानी चिन्ह हो? यसको सही उत्तर रहेको छ प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरको खुकुरी र डन्डाक्रस हुन्छ। ख्याल गर्नुहोला। क्वेसन नम्बर 6, मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो? मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर रहेको छ इन्द्र सरोवर। क्वेसन नम्बर 7, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर रहेको छ कञ्चनजङ्घा। क्वेसन नम्बर 8, नेपालको राष्ट्रिय जनावर कुन हो? नेपालको राष्ट्रिय जनावर कुन हो? यसको सही उत्तर रहेको छ गाई। क्वेसन नम्बर 9, प्रहरी सेवामा कुन कुन समूह रहने गर्छन्? प्रहरी सेवामा कुन कुन समूह रहने गर्दछन्? यसको सही उत्तर रहेको छ जनपद प्रहरी समूह एउटा र अर्को रहेको छ प्राविधिक प्रहरी समूह। क्वेसन नम्बर 10, फेवाताल कुन जिल्लामा पर्छ? फेवाताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ कास्की। क्वेसन नम्बर 11, नेपालको राष्ट्रिय रङ कुन हो? नेपालको राष्ट्रिय रङ कुन हो? यसको सही उत्तर रहेको छ सिमरिक। क्वेसन नम्बर 12, नेपालको अन्न भण्डार भनेर चिनिने क्षेत्र कुन हो? नेपालको अन्न भण्डार भनेर चिनिने क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ तराई। क्वेसन नम्बर 13, नेपालमा हाल कति प्रदेश रहेका छन्? नेपालमा हाल कतिवटा प्रदेश रहेका छन्? यसको सही उत्तर रहेको छ 7वटा। क्वेसन नम्बर 14, लुम्डी नाच कुन ठाउँमा प्रख्यात छ? लुम्डी नाच कुन ठाउँमा प्रख्यात छ? यसको सही उत्तर रहेको छ काठमाडौँ। क्वेसन नम्बर 15, गोल्की कुन समुदायको प्रचलित बाजा हो? गोल्की कुन समुदायको प्रचलित बाजा हो? यसको सही उत्तर रहेको छ थारू। क्वेसन नम्बर 16, ऊ असल छ ट्रान्सलेट इङ्ग्लिसमा गर्न भनेको छ। ऊ असल छ को के हुन्छ? इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुहोस् भनेर भन्न सक्छ, ट्रान्सलेट गर्नुहोस् भन्न सक्छ हैन। तपाईँलाई कुनै वाक्य दिएर, तपाईँको इङ्ग्लिसको वाक्य दिएर नेपालीमा अनुवाद गर्न पनि भन्न सक्छ हैन। त्यस्तै नेपालीमा वाक्य दिएर इङ्ग्लिसमा ट्रान्सलेट गर्नु न है भनेर पनि भन्न सक्छ है। त्यो चाहिँ ख्याल गर्नु होला। नेपालीको अङ्ग्रेजीमा र अङ्ग्रेजीको नेपालीमा गराउनु पर्ने पनि हुन्छ, त्यो पनि सोध्न सक्छ। सरल सोध्छ तर लिखितमा जस्तो हार्ड चाहिँ सोध्दैन। अन्तर्वार्तामा अलि सरल छिटो छिटो क्वेसनहरू सोध्ने हुनाले अलि सरल सरल क्वेसनहरू हुन्छ। त्यही पनि तपाईँहरू आफूले चाहिँ अलि जीकेहरूमा पनि अलिकति नलेज चाहिँ राख्नुपर्ने हुन्छ। ऊ असल छ, यसको सही उत्तर के हुन्छ? He is good. Question number 17, प्रहरी जवानको दर्जानी चिन्ह के हो? प्रहरी जवानको दर्जानी चिन्ह के हो? यसको सही उत्तर रहेको छ काँधमा रिबनको फित्ता। काँधमा रिबनको फित्ता हुन्छ। अनि क्वेसन नम्बर 8, गाडीको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्छ? गाडीको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्छ? यसको सही उत्तर रहेको छ पछाडिका दुई चक्कामा। गाडीको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्छ? पछाडिको दुई चक्कामा। क्वेसन नम्बर 19, अरुण नदीको पौराणिक नाम के हो? अरुण नदीको पौराणिक नाम के हो? यसको सही उत्तर रहेको छ महापर्वा। अरुण नदीको पौराणिक नाम के हो? महापर्वा। क्वेसन नम्बर 20, भुटानको राजधानी कहाँ हो? थिम्पू। भुटानको राजधानी कहाँ हो? थिम्पू। हस्त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। यहाँ भएका क्वेसनहरू तपाईँहरूलाई कति आउँथ्यो या आउँथेन कृपया कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी जोडिन नबिर्सनुहोला। र योभन्दा पहिला पहिलाको नेपाल प्रहरीको भर्ना खुल्दाखेरि पनि हामीहरूले यस्तै तयारी मोडल क्वेसनहरू पनि लिएर राखिदिएका थियौँ र यसपालि पनि हामीहरूले सुरु गरेका छौँ निःशुल्क रूपमा नेपाल प्रहरी अन्तर्वार्ता तयारी कक्षामा चाहिँ जोडिन नबिर्सनुहोला। अब हामी हरेक दिन आउने गर्छौँ। हस्त, धन्यवाद।